दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल साउन महिनाको 26 गते, आज मंगलबार अगस्त 11 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कोहाँ कोहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। रवि लामिछानेले मलाई तिर्नुपर्ने गुण रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफूलाई केपी शर्मा ओलीको कार्यकर्ता भनेपछि ज्ञानेन्द्र शाहीले संसदमा दिए यस्तो कडा चेतावनी। सन्दीप लामिछाने बने नेपाली क्रिकेट टोलीका नयाँ ओडिआई कप्तान, एसिसी प्रिमियर कपबाट सम्हाल्ने। सरकारप्रति विपक्षीको आक्रोश भने कायमै। बदलियो प्रधानमन्त्री बालेन्द्र शाहको कूटनीतिक प्रोटोकल। वीरगञ्ज नाकाबाट 8.5 लाख जोर नेपाली जुत्ता चप्पल भारत भयो निर्यात। दसैँपछि बालेन सरकार जान्छ भन्ने छ, तर हावादारी कुरा हो, यो सरकार धेरै दिन नजाने पुष्पकमल दाहाल प्रचण्डको भनाई। गगन थापालाई गाली गरेर महत्त्व नदिनुस् भन्दै शशाङ्क कोइरालाको भनाई। अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीमा 23 नेकपाका, 27 एमालेका र 33 काङ्ग्रेसबाट गएका सांसद छन् भन्दै पुष्पकमल दाहाल प्रचण्डको खुलासा। पूर्व प्रधानमन्त्रीका स्वकीय सचिव बनेका गङ्गा भानु र राजेश बज्राचार्यमाथि अख्तियारको फन्दा। पूर्व मन्त्री ज्ञानेन्द्र कार्की 15 लाख रुपियाँ धरौटीमा भई थुना मुक्त। देवानगञ्ज गोलीकाण्ड, अमित यादवको हात काटियो, 8 जना घाइते अझै अस्पतालमै। प्रधानमन्त्री बालेन्द्र शाह र चिनिया राजदूत मा ओङ बीच भेटवार्ता, के के भयो कुराकानी। नेपाललाई पुनः सनातन हिन्दू राष्ट्र घोषणा गर्न काठमाडौँमा बृहत धार्मिक पदयात्रा सुरु। गगन थापालाई एनपी साउदले भने अदालतले साँच्चै नै मौका दिएको छ, विभाजनको बाटो नलिनुहोस्। रवि लामिछानेमा राजनीतिक कल्चर छ, बालेन अर्कै खालको भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। अदालत र अख्तियारले पनि विकास निर्माणलाई प्रभावित पारेको सांसद स्वरको आरोप। दसैँ तिहारपछि के यो सरकार ढल्दैछ त्यसबारे विशेष रिपोर्ट। ज्ञानेन्द्र शाहीको गुनासो सरकारलाई प्रश्न गर्दा केपी ओलीको कार्यकर्ता भनियो। र दर्शक महानुभावहरू, नेपालगञ्ज 20 का वडाध्यक्ष सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। हरि ढकालले भने मलाई गरिएका चुटाइले लुकाइका इतिहास मेट्दैन लगायतका धेरै समाचार छन्। आउनुहोस् त्यसैले दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नयाँ सरकारप्रति विपक्षीहरूको आक्रोश यति बेलासम्म पनि कायमै रहेको छ। काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायत श्रम सांस्कृतिक पार्टीका सांसदहरू सांसदको बैठकबाटै प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध र सरकार विरुद्ध खनिएका छन्। भारतसँगको सीमा विवादबारे प्रतिनिधि सभामा दिएको अभिव्यक्तिको कारण प्रधानमन्त्री बालेन्द्र शाहको विपक्षीको आक्रोश अझै कायम छ। प्रधानमन्त्री शाहले जेठ 17 गते नेपालले पनि भारतको भूमि मिचेको भनेर दिएको अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनु पर्ने माग राख्दै विपक्षी दलका सांसदहरूले निरन्तर सदनमा विरोध जनाउँदै आएका हुन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा पनि विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै टिप्पणी गर्दै रेकर्डबाट हटाउनु पर्ने माग गरेका छन्। उक्त विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग राख्दै विपक्षी दलका सांसदहरूले सोमबार पनि विरोध जनाएका हुन्। बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी सांसद रेणुका काउसालाई बोल्न समय दिएका थिए। त्यसपछि लगातार विपक्षीहरूले सरकारको खेदो खनेका हुन्। यसैबीच दर्शक महानुभावहरू, रवि लामिछानेले मलाई गुण तिर्नुपर्ने रहेको प्रचण्डले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले आफूलाई गुण तिर्नुपर्ने बताएका छन्। संसदीय मामिलामा रिपोर्टिङ गर्ने पत्रकारहरूसँग सोमबार सिंहदरबार स्थित पार्टी संसदीय दल कार्यालयमा कुरा गर्दै उनले रवि लामिछानेलाई अप्ठ्यारो पर्दा आफूले गरेको साथ र सहयोगबारे सबै जानकारी रहेको पनि बताएका छन्।
रवि लामिछानेमाथि दोहोरो राहदानी र सहकारी ठगीको मुद्दा लाग्दा आफूले संरक्षण गरेको उनले स्मरण गरेका छन्। रवि लामिछानेले सहकारी ठगी, सङ्गठित अपराध र सहकारी ठगी कसुरमा जेल बसेका बेला आफू भेट्न गएको पनि उनले स्मरण गरे। रवि लामिछानेजीले मलाई गुण तिर्नुपर्दछ, उनले भने, पहिला उनलाई अप्ठ्यारो पर्दा मैले साथ दिएको थिएँ। सभापति रवि लामिछानेसँग आफ्नो बाक्लो कुराकानी हुने गरेको खुलासा पनि उनले गरेका छन्। हाम्रो धेरै कुराकानी हुन्छ, अहिले पनि भइराखेको छ, प्रचण्डले भने। लामिछाने सभामुख डोलप्रसाद अर्याल र विराज भक्त श्रेष्ठ आफ्नो मन्त्री परिषदमा मन्त्री रहेको सम्झना गर्दै उनले उनीहरूले र आफूले उनीहरूलाई नजिकबाट चिनेको समेत बताएका छन्। सञ्चारकर्मीले प्रचण्डलाई उनका परिवारका सदस्यमाथि सम्पत्ति छानबिनसँग सम्बन्धित निकायले छानबिन गरिरहेको विषयमा प्रश्न गरेका थिए। जवाबमा सरकारका व्यक्तिहरूले मिडिया ट्रायल गरेको समेत उनले टिप्पणी गरेका हुन्। यता दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्रीका स्वकीय सचिव बनेका गङ्गा, भानु र राजेश अख्तियारको फन्दमा परेका छन्। पूर्व प्रधानमन्त्रीका दुरुपयोग गर्दै अकुत आर्जन गरेका स्वकीय सचिवहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फन्दामा परेका छन्। आयोगले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव रहेका भानु देउवा तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी स्वकीय सचिव गङ्गा दाहाल र उनका परिवारका सदस्यहरूको सम्पत्तिको स्रोतबारे अनुसन्धान थालेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दुरुपयोग गर्ने राजेश बज्राचार्य यस अघि नै अख्तियारको फन्दामा छन्। अख्तियार निकट स्रोतका अनुसार भानु देउवाको सम्पत्ति विस्तृत अनुसन्धानमा लैजान आवश्यक विवरण सम्बन्धी फारम भराइसकिएको छ। उजुरीका आधारमा अनुसन्धान अधिकृत तोकेर उनको तथा परिवारका सदस्यहरूको नाममा रहेको चल अचल सम्पत्तिको विवरण सङ्कलन थालिएको स्रोतको भनाइरहेको छ। अनुसन्धानका क्रममा बैंक खाताको विवरण, जग्गा जमिन, सेयर लगायतका सम्पत्ति सम्बन्धी अभिलेख सम्बन्धी निकायबाट झिकाउने काम भइराखेको छ। त्यस्तै गङ्गा दाहाल र उनका पति जीवन आचार्यको सम्पत्तिको स्रोतबारे पनि आयोगले अनुसन्धान गरिराखेको छ। सदस्य तथा आचार्य कोशी प्रदेशसभा सदस्य तथा कोशी प्रदेश सरकारका पूर्व मन्त्री हुन्। दाहालले उनको बाबु प्रधानमन्त्री हुँदा अकुत आर्जन गरेकी थिइन्। दर्शक महानुभावहरू, अख्तियार स्रोतका अनुसार पारिवारिक सम्पत्तिको अनुसन्धानका क्रममा पति, पत्नी तथा अन्य परिवारका सदस्यहरूको नाममा रहेको सम्पत्ति समेत अनुसन्धानको दायरामा आउन सक्छ। गङ्गा दाहाल र आचार्यको हकमा केही सम्पत्तिको स्रोत खुलाउन थप विवरण माग्ने तथा ताकेता गर्ने काम भइरहेको स्रोतले जानकारी दिएको छ। तथा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यको सम्पत्तिमाथि पनि अख्तियारले यसअघि नै अनुसन्धान अगाडि बढाइसकेको छ। बज्राचार्यलाई अख्तियारको टङ्ला स्थित कार्यालयमा बोलाएर सम्पत्ति विवरण सम्बन्धी फारम भराइएको हो। यसैबीच दर्शक महानुभावहरू, विशेष अदालत काठमाडौँले पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई थुनामुक्त गर्न आदेश गरेको छ। न्यायाधीश नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले हिजो नेपाली काङ्ग्रेसका नेता समेत रहेका पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई रु 15 लाख रुपियाँ धरौटी लिएर थुनामुक्त गर्न आदेश गरेको हो। नेता कार्कीलाई भ्रष्टाचार मुद्दामा थुनछेक बयानका लागि अदालतमा हाजिर गराइएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माणमा भ्रष्टाचार गरेको दावी गर्दै नेता कार्की सहितका प्राविधिक प्रतिवादी विरुद्ध रु 3 अर्ब 62 करोड 5 लाख 22,160 र बिगो दावी समेत विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको थियो। तर दर्शक महानुभावहरू, यति ठुलो बिगो दावी गरिए तापनि पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की 15 लाख धरोटीमा थुनामुक्त भएका छन्। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता देवान्सगञ्ज गोलीकाण्डमा अमित यादवको हात काटिएको छ। 8 जना घाइते अझै अस्पतालमा छन्। सुनसरीको देवान्सगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा साउन 10 गते राति भएको गोलीकाण्डमा गम्भीर घाइते अमित यादवको बायाँ हात काट्नु परेको छ। काठमाडौँ स्थित राष्ट्रिय ट्रामामा उपचाररत यादवको सोमबार शल्यक्रियाका क्रममा बायाँ हात काटिएको अस्पताल प्रशासनले जनाएको छ। घटनाका क्रममा यादवको बायाँ हात र कोखमा गोली लागेको थियो। विराटनगरमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि उनलाई काठमाडौँ ल्याइएको थियो। कप्तानगञ्ज गोलीकाण्डमा घाइते भएका 8 जनाको उपचार अझै जारी छ। तीमध्ये 2 जनाको काठमाडौँ र 6 जनाको विराटनगरका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। यसअघि उपचारकै क्रममा देवान्सगञ्ज 3 का 21 वर्षीय रविन्द्र कुमार मेहताको गोली लागेर बायाँ खुट्टा काटिएको थियो। दर्शक महानुभावहरू, स्वास्थ्य अवस्था जटिल बनेपछि उनलाई विराटनगरबाट एयर एम्बुलेन्स मार्फत काठमाडौँ ल्याइएको थियो। गोली लाग्दा उनको बायाँ तिघ्राको नसामा गम्भीर क्षति पुगेको चिकित्सकहरूले बताएका थिए। विराटनगर स्थित न्युरो अस्पतालमा 3 जना घाइतेको उपचार भइरहेको छ। देवानगञ्ज 4 का 18 वर्षीय मिथिलेश मेहतको पेटमा गोली लागेको थियो। शल्यक्रिया मार्फत गोली निकालिएपछि उनको अवस्था मध्यम रहेको अस्पतालले जानकारी दिएको छ। सोही अस्पतालमा उपचाररत देवानगञ्ज 4 का 22 वर्षीय हरे राम यादवको दुवै तिघ्राको बीच भागमा गोली लागेको थियो। उनको शल्यक्रिया सम्पन्न भइसकेको र स्वास्थ्य अवस्था सामान्य रहेको चिकित्सकहरूले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना छ। दर्शकवृन्द, यसैबीच यता सन्दीप लामिछाने नेपाल क्रिकेट टोलीको नयाँ ओडिआई कप्तान बनेका छन्। एसिसी प्रिमियर कपबाट नेतृत्व सम्हाल्ने बताइएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले रोहित पौडेललाई हटाउँदै स्टार लेग स्पिनर सन्दीप लामिछानेलाई नेपाली राष्ट्रिय क्रिकेट टोलीको ओडिआई कप्तानमा नियुक्ति गरेको छ। यस निर्णयसँगै सन्दीप 4 वर्षपछि पुनः कप्तानीको जिम्मेवारीमा फर्किएका छन्। क्यानका अनुसार आइसिसी विश्वकप लिग 2 मा नेपाली टोलीको प्रदर्शन खराब भएपछि कप्तान परिवर्तन गर्ने निर्णय गरिएको हो। यो परिवर्तनसँगै रोहित पौडेलले ओडिआई र टी20 दुवै फर्म्याटको कप्तानी गुमाएका छन्। यसअघि क्यानले दिपेन्द्र सिंह एरी टी20को कप्तान नियुक्ति गरेको थियो। सन्दीप लामिछानेले मलेसियामा आयोजना हुने एसिसी प्रिमियर कपबाट आधिकारिक रूपमा नेपाली टोलीको कप्तानी सम्हाल्नेछन्। घोषित टोलीका खेलाडीहरू अनुसार सन्दीप लामिछाने कप्तान, आसिफ शेख, अर्जुन कुमाल, रोहित पौडेल, देव खनाल, दिपेन्द्र सिंह एरी, सन्दीप जोहरा, बसिर अहमद, ईशान पाण्डे, गुलसन झा, शेर मल्ल, ललित राजवंशी, करण केसी, हेमन्त धामी लगायतका खेलाडीहरू छन्। दर्शकवृन्द, यसैबीच यता आफूलाई केपी ओलीको कार्यकर्ता भनेपछि ज्ञानेन्द्र शाहीले सांसदमा जवाब दिएका छन् र आक्रोश पोखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले प्रतिपक्षले सरकारलाई प्रश्न गर्दा केपी ओलीका कार्यकर्ताको ट्याग भिराउने र सरकारलाई काम गर्न दिएन भन्ने जवाब दिने गरेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद ज्ञानेन्द्र शाहीले यस्तो आपत्ति जनाएका हुन्। शाहीले जनताले आफूहरूलाई प्रश्न गर्न निर्वाचित गरेर पठाएको भन्दै प्रतिपक्षको भूमिकामा रहेकाले सरकारसँग प्रश्न गर्न पाउनुपर्ने उनको माग रहेको छ। उनले आफूले जापानमा रहँदा सामाजिक सञ्जाल मार्फत दिएको अभिव्यक्तिलाई लिएर आफ्नो र परिवारको चरित्र हत्या गर्न सत्तारूढ दलकै कार्यकर्ता लागेको आरोप पनि लगाएका छन्। उनले उक्त अभिव्यक्ति संवैधानिक आयोग तथा मानव अधिकार आयोगको प्रतिवेदनको आधारमा व्यक्त गरेकाले त्यस्तो कुनै पनि अप्रमाणित कुरा नरहेको उनले बताएका छन्। उनले आफू उमेरले सरकारमा रहेका नेताहरूभन्दा कान्छो भए तापनि राजनीतिमा उनीहरूभन्दा पुरानो भएको समेत दावी उनले गरेका छन्। उनले भने, अहिले प्रतिपक्षले प्रश्न गर्न बित्तिकै दुई पटक जवाफ आउँछन्, एउटा केपी ओलीको कार्यकर्ता, अर्को सरकारलाई काम गर्न दिएन। म अपिल गर्न चाहन्छु, पहिलो कुरा हामी केपी ओलीको कार्यकर्ता होइनौँ। अहिले सरकार सम्हालिरहेका भन्दा उमेरले सानो भए पनि म राजनीतिमा तपाईँहरूभन्दा पुरानो हो भन्दै उनले दर्शक महानुभावहरू सरकारमा रहेकाहरूलाई कडा चेतावनी दिएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यता पनि दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले गगन थापालाई आग्रह गर्दै पार्टी एकताका लागि अग्रसर हुनुहोस्, हामी साथ दिन्छौँ भनेका छन्। यता वैदेशिक रोजगार विभागमा व्यवसायीहरूले धरना सुरु गरेका छन्। कोशीमा नेकपाले 4वटा मन्त्रालय मागेको छ भने शेरधन राईले जम्मा 3वटा मात्रै दिन्छौँ भन्दै दर्शक महानुभावहरू कोशी प्रदेश लगायतका ठाउँहरूमा पनि यति बेला भाँड भैलो एमालेका अध्यक्ष केपी ओली र प्रचण्डले मचाएको भनेर आरोप पनि लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्रीलाई एमाले प्रश्न गर्दै तपाईँले राष्ट्रलाई सम्बोधन गर्नुभएको कि फेसबुकलाई भनेको छ। दर्शक महानुभावहरू, अख्तियार दुरुपयोग अनुसन्धानले दुई पूर्व प्रधानमन्त्रीका स्वकीय सचिवहरूको सम्पत्ति अनुसन्धान थालेको छ। अख्तियारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको शासनकालमा स्वकीय सचिव रहेका भानु देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वकीय सचिव एवं छोरी गङ्गा दाहालको परिवारको सम्पत्ति अनुसन्धान सुरु गरेको हो। दर्शक महानुभावहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग यति बेला निकै भ्रष्टाचार गरेकाहरूमाथि छानबिन गर्न थालेको छ। दर्शक महानुभावहरू, अख्तियारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको शासनकालमा स्वकीय सचिव रहेका भानु देउबा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वकीय सचिव एवं छोरी गङ्गा दाहालको परिवारको पनि सम्पत्ति अनुसन्धान सुरु गरेको हो। भानु देउबाको सम्पत्ति विस्तृत अनुसन्धानका लागि फारम बोलीचालीको भाषा 13 पाने फारम भराइसकिएको छ। अख्तियार सम्बन्ध उच्च स्रोतले जानकारी दिएको छ भने गङ्गा दाहालको परिवारको नाममा रहेको सम्पत्तिमाथि समेत अनुसन्धान सुरु भएको छ। आयोगमा परेको उजुरीका आधारमा अख्तियारले अनुसन्धान अधिकृत तोकेर भानुको परिवारका नाममा रहेको सम्पत्तिको छानबिन सुरु गरेको हो। त्यसक्रममा उनको बैंक खाता विवरणदेखि जग्गा र सेयरहरूको लागत विवरण मगाउने काम चलिरहेको अख्तियार सम्बन्ध स्रोतले जानकारी दिएको छ। त्यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो कार्यकालकी स्वकीय सचिव गङ्गा दाहालको परिवारको सम्पत्ति अनुसन्धान समेत सुरु भएको छ। अख्तियार सम्बन्ध स्रोतका अनुसार गङ्गा दाहाल र उनका पति जीवन आचार्यको एकसाथ सम्पत्ति अनुसन्धान अगाडि बढाइएको हो। जीवन आचार्य कोशी प्रदेश सभा सदस्य एवं कोशी प्रदेश सरकारका पूर्व मन्त्री समेत हुन्। सम्पत्ति अनुसन्धानका क्रममा परिवारका सदस्यहरू पनि स्वतः तानिन्छन्। त्यस क्रममा कोशी प्रदेश सभा सदस्य र प्रदेशका पूर्व मन्त्री पनि अनुसन्धानमा तानिनुभयो। अख्तियार सम्बन्ध स्रोतका अनुसार उनीहरूको अनुसन्धान भने भानु देउबाको तुलनामा अलिक अगाडि बढेको छ। केही सम्पत्तिको स्रोत खुलाउन थप ताकेता गर्ने काम भइराखेको छ। अख्तियारले यसअघि नै पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यको सम्पत्ति अनुसन्धान सुरु गरेको छ। बज्राचार्यलाई अख्तियारले टाङ्ला स्थित कार्यालयमा बोलाएर सम्पत्ति विवरण भराइसकेको अवस्था छ। दर्शकवृन्द, यसैबीच यता मोहन बस्नेतले आरोप लगाउँदै गगन समूहले रासपासँग मित लगाएको छ भनेका छन्। नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले पार्टी सभापति गगन थापा समूहले रासपासँग मित लगाएको आरोप लगाएका छन्। काङ्ग्रेसको सिन्धुली काठमाडौँ सम्पर्क समितिको युवा भेलालाई सम्बोधन गर्दै विगतको चुनावमा काठमाडौँ 4मा रासपाकै सहयोगमा गगनले चुनाव जितेको दावी गरे। उनले भने, नौटङ्की गरेर रासपासँग मित लगाएर हिजो गगन थापाजीले काठमाडौँ 4मा जितेको हो। चितवनमा रासपाले सहयोग गरेको काङ्ग्रेसले स्वयं हो, होइन भन्ने कोही छ? त्यसपछि अब त्यसरी ढाँटेर उहाँहरू अहिले पनि छलछाम गरेर भ्याउँछु भन्न खोज्नु भएको होला, उनले बताएका छन्। यसैबीच उनले आफूहरूले धोई पखाली गरेर फेरि इमान्दार सक्षम काङ्ग्रेस बनाउन खोजेको बताएका छन्। उनले भने, मुलुक र जनताको हित गर्ने काङ्ग्रेस बनाउँछ, यो बकवास गरेर 2-4 दिनको लागि चटक देखाउने काङ्ग्रेस होइन, मुलुक र जनता र प्रजातन्त्रको लागि सधैँ लड्ने काङ्ग्रेस भएको मोहन बहादुर बस्नेतले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता सनातन हिन्दू राष्ट्रको माग गर्दै काठमाडौँमा साउनमा पैदल यात्रा गरिएको छ। नेपाललाई सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्ने माग गर्दै काठमाडौँमा धार्मिक साउन पैदल यात्रा आयोजना गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा निकट नेपाल सनातन धर्म सांस्कृतिक सङ्गठनको आयोजनामा साउनको अन्तिम सोमबार पैदल यात्रा गरिएको हो। माइतीदेवी मन्दिरबाट सुरु भएको यात्रा पशुपतिनाथ मन्दिरमा पुगेर सम्पन्न भएको थियो। पैदल यात्रामा राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन लगायतको सहभागी थियो। सहभागीहरूले सनातन धर्म, सांस्कृतिक र परम्पराको संरक्षण तथा नेपाललाई पुनः सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्ने मागसहित विभिन्न नाराहरू लगाएका थिए। सङ्गठनले धार्मिक तथा सांस्कृतिक पहिचानको संरक्षण, सनातन परम्पराको प्रवर्धन र हिन्दू राष्ट्र पुनर्स्थापनाको मागलाई जनस्तरसम्म पुर्याउने उद्देश्यले साउनमा पैदल यात्रा आयोजना गरिएको जनाएको छ। तस्बिरहरू दर्शक महानुभावहरू यति बेला छर्लङ्ग देख्न सकिन्छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेकी सांसद निता घातिनीले सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने सत्तारूढ दलका सांसद हरि ढकालको अभिव्यक्तिप्रति आपत्ति जनाएकी छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद घातिनीले यस्तो आरोप लगाएकी हुन्। सांसद ढकालले आइतबार एक सार्वजनिक कार्यक्रममा बोल्दै सिंहदरबारको नाम परिवर्तन गरेर अनाम नगर दरबार राख्नुपर्ने तर्क गरेका थिए। सांसद घातिनीले सिंहदरबार जलाउनु नै पर्याप्त भएन र भन्दै प्रश्न समेत गरेकी छिन्। उनले सिंहदरबारको इतिहास मेटाउने चलखेल बन्द गर्न समेत चेतावनी दिएकी छिन्। संसदमा बोल्दै उनले भनिन्, सिंहदरबार जलाएर घाइते बनाउने काम पर्याप्त भएन र अब यसको नाम मेटाएर यसको इतिहास नै मेटाउने चलखेल हुँदैछ, यस्तो बन्द गरियोस् भन्ने उनले आरोप लगाएकी छन्।
यसैबीच जनतामा बढ्दो निराशाप्रति सरकार गम्भीर बनेको आरोप पनि उनले लगाएका छन्। उनले बजारमा रहेको ग्यासको अभाव तत्काल समाधान गर्न, स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन तथा सहकारी पीडितको बचत फिर्ताको सुनिश्चितता गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। किसानलाई रासायनिक मल र बजार उपलब्ध गराउन तथा युवाहरूलाई रोजगार र व्यापारीलाई सहज रूपमा व्यवसाय गर्ने वातावरण बनाउने उनले सरकारसँग माग समेत गरेकी छन्। दर्शक, यसैबीच यता कोशीमा नेकपाले 4 मन्त्रालय मागेको छ भने शेरधन राईले भन्छन् 3वटा मात्रै दिने बताएका छन्। यति बेला सत्ता र शक्तिको लागि नेकपा एमाले र नेकपा फेरि शक्ति सङ्घर्षमा रहेका छन्। दर्शक महानुभावहरू, सत्ता सहकार्य गर्ने सहमति गरेको नेकपा एमाले र नेकपाले कोशी प्रदेशमा भागबण्डामा समस्या देखाएको छ। हाल कोशीमा 9वटा मन्त्रालय छन्, जसमध्ये नेकपाले 4वटा मन्त्रालय दाबी गरेको हो, तर नेकपा एमाले भने 3वटा मन्त्रालय मात्रै दिने अडानमा रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका नेता इन्द्रबहादुर आङदेङबेले नेकपा एमालेसँग सत्ता सहकार्यका लागि 4वटा मन्त्रालय माग गरिएको जानकारी दिएका छन्। हामीले 4वटा मन्त्रालय भनेका छौँ, उहाँहरूको कुरा मिडियामा सुनेको हो, उनले भने औपचारिक छलफल अगाडि नबढेको बताएका छन्। वर्तमान सरकारमा नेपाली काङ्ग्रेसका 4 जना मन्त्री र 1 जना राज्य मन्त्री छन्। नेकपाले आफ्नो दलले सोही सङ्ख्या पाउनुपर्ने दाबी आएका छन्। यसैबीच आङदेम्बेले सोमबारको छलफलमा पार्टीको तर्फबाट अडान राख्ने बताएका छन्। आज हुने छलफलमा सरकारको न्यूनतम साझा कार्यक्रम, बजेटको पुनरावलोकन लगायतका विषयमा छलफल गर्ने काम हुने समेत उनले बताएका थिए। दर्शक, यसैबीच यता श्रम सांस्कृतिक पार्टीका सांसद ध्रुव राईले विश्वभरिको मान्छेले नेपाललाई कुरीकुरी भनिरहेको गम्भीर आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर निरन्तर आवाज उठाउँदा पनि सुनवाई नभएको भन्दै यस्तो टिप्पणी गरेको उनले बताएका छन्। उनले भने, जुन विषयमा हामी एक ढिक्का हुनुपर्दछ भनेर मैले अगाडि भनेको थिएँ, नेपालीले मात्र होइन विश्वभरको मान्छेले यो विषयमा बोलिरहँदा कुरीकुरी भनिराखेका छन्। दर्शक महानुभावहरू, यसै बीच सदनमा ध्रुव राईको व्यङ्ग्य कुरुकुरी भनेपछि यति बेला दर्शक महानुभावहरू सबै उनका साथीहरू रिसाएको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले आफू विरुद्ध भ्रम फैलाइएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै आफू सांसदमा आफैलाई अग्नि परीक्षा दिन उभिएको बताएका छन्। उनले भने, नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाले गलत र भ्रामक सूचनाका कारणले आफूले पीडादै घाँटी रेटेर आत्महत्या गरेको इतिहास नेपाली राजनीतिमा जीवितै छ। आज त्यस्तै अवस्था म माथि आइपरेको छ। खाइ नखाई पछि छालाको टोपीलाई भन्ने उखान निशर्थ भएको छ। आज म र म माथि रक्सी खाएर जे जे मन लाग्यो त्यही बोल्यो, अश्लील भिडियोहरू आए भन्ने आरोप लगाइन्छ, त्यस्तो होइन। उनले आफ्नो स्वास्थ्य जाँच गर्न पनि आग्रह गरेका छन्। दर्शकवृन्द, यसैबीच यता वैदेशिक रोजगार विभागमा व्यवसायीहरूले धरना दिएका छन्। वैदेशिक रोजगार व्यवसायीहरूले वैदेशिक रोजगार विभागमा धरना दिएका हुन्। वैज्ञानिक सेवा शुल्क लागू गर्नुपर्ने, हवाई भाडा नियमन गर, वैदेशिक रोजगार बाध्यता होइन आवश्यकता हो। वैदेशिक रोजगार व्यवसायीहरूद्वारा वैदेशिक रोजगार व्यवसाय विभाग विरोध तथा धरना। वैदेशिक रोजगार व्यवसायीको सम्मान गर, व्यवसायीमाथि राज्यको दमन बन्द गर, अर्थतन्त्रमा योगदान दिने व्यवसायीको सम्मान कर लेखिएको प्लेकार्डसहित उनीहरूले धरना समेत दिएका हुन्। पछिल्लो समय दर्शक महानुभावहरू उल्टो देखिएको छ। विदेश पठाउने नै यति बेला धरना देखिएका छन्। अब नेपालको कानुन दैवले जानुन् भन्दै दर्शक महानुभावहरू यति बेला यसको सरको आलोचना पनि भएको छ। यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता नेकपा एमालेको साख जोगाउनै मुस्किल। एकातिर शङ्करको स्वीकारोक्ति, अर्कोतिर केपी शर्मा ओलीको दम्भ। एमालेको परम्परागत जनाधार खस्किँदै गएको पार्टीकै महासचिव शङ्कर पोखरेलले स्वीकार गरेका छन्। युवा, सहरी मध्यम वर्ग, सुकुम्बासी र प्रवासी नेपाली एमालेसँग टाढिँदै गएको उनको भनाइसँगै पार्टी नेतृत्वमाथि आत्मसमीक्षा, सङ्गठन सुधार र पुस्तान्तरणको दबाब बढेको छ। नेपालको राजनीतिमा कुनै समय सबैभन्दा अनुशासित, वैचारिक र शक्तिशाली सङ्गठन मानिने नेकपा एमाले अहिले आफ्नो ऐतिहासिक विरासत जोगाउनै धौ धौ पर्ने मोडमा आइपुगेको छ।
देशमा वैकल्पिक राजनीतिक र पपुलिजमको लहर चलिरहँदा नेकपा एमालेप्रति जनविश्वास, विशेष गरी युवा र सहरी मध्यम वर्ग माझ दिनानुदिन खस्किँदै गएको छ। अझ रोचक र गम्भीर कुरा त के छ भने पार्टी कमजोर भएको र चार प्रमुख समुदाय एमालेबाट टाढिएको स्वयं महासचिव शङ्कर पोखरेलले सार्वजनिक मञ्चहरूमा निर्धक्क स्वीकार गरेका छन्। तर अर्कोतिर पार्टी अध्यक्ष केपी शर्मा ओली भने एमाले अझै खस्किएको नभई केही एमाले विरुद्ध लागेको बताएका छन्। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्, निर्धक्क स्वीकारेका छन् भने यता तर अर्को पार्टी अध्यक्ष केपी शर्मा ओली भने नेकपा एमाले खस्किएको पत्याउँदैनन् र तयार पनि छैनन्। न त ओलीमा नेतृत्व हस्तान्तरणको कुनै सोच देखिन्छ, न त पार्टीभित्र बढ्दो असन्तुष्ट र एक्लोपनले उनको दम्भ र अहङ्कारमा कुनै कमी ल्याएको छ। पार्टीभित्र चौतर्फी दबाव बढ्दा समेत केपी ओली आफ्ना अडानबाट टसमस हुने नदेखिएको बताइएको छ। चार समुदाय एमालेबाट समेत बाहिरिएका छन्। एकमा सहरी मध्यम वर्ग, दुईमा सुकुम्बासी, तीनमा नव युवाहरू, चारमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरू टाढिएको बताइएको छ। यसैबीच महासचिव शङ्कर पोखरेलले पार्टी र आन्दोलन कमजोर हुनुका कारण पहिचान गरी तिनीहरूको सम्बोधन गर्नु नै अहिलेको मुख्य सङ्गठनिक कार्यभार रहेको बताएका छन्। उनले देखाइदिउँ भन्ने क्षणिक प्रवृत्तिको दुष्परिणाम आज पार्टीले भोगिरहेको स्वीकार गर्दै प्रमुख दलहरू नसोचिए देशको राजनीतिक भविष्य नै सङ्कटमा पर्ने चेतावनी समेत दिएका छन्।